नमस्ते साथीहरू, के छ तपाईहरु सन्चरमा हुनुहुन्छ? साथीहरू, साउदी सरकार र नेपाल सरकार बीच अब छिटोभन्दा छिटो श्रम सम्झौता हुँदैछ। यो श्रम सम्झौता भयो भने यसको बेनिफिट के हो, फाइदा के छ त हामीलाई भनेर तपाईलाई यसको बारेमा जानकारी गराउनेछु आज म। तपाईलाई थाहा छ साउदी अरबमा धेरै समस्या छ हामी नेपाली दाजुभाइहरूको, नेपाली दाजुभाइहरू मात्रै होइन अरू देशको पनि समस्या नै छ। विशेष गरेर साउदी सरकार र नेपाल सरकार बीच श्रम सम्झौता भयो भने त्यसको फाइदा के के हुनेछ भनेर तपाईलाई म यसको बारेमा कुरा गर्नेछु। र एउटा गुड न्युज आएको छ साथीहरू, ह्युमन रिसोर्स एन्ड सोसल डेभलपमेन्टको तर्फबाट के छ भने जति पनि साउदी अरबमा अब सेलेरी नपाउने कामदारहरू छ उहाँहरूको लागि एउटा गुड न्युज छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। साथीहरू, लागौँ आजको मेन विषयतर्फ। तपाईँलाई थाहा छ साउदी अरबमा धेरैको सङ्ख्यामा छ जसमध्ये कम्पनीले टाइममा सेलेरी नदिने, कम्पनीसँग धेरै समस्याहरू छ, किनकि भनेको समयमा सेलेरी नदिँदाखेरि हामीले धेरै समस्या पर्न सक्छ। त्यो तत्काल एउटा नियम लागू भइसकेको छ, यो ज्याला संरक्षण कार्यक्रम भन्ने। यो कार्यक्रम ह्युमन रिसोर्स एन्ड सोसल डेभलपमेन्टले यो लागू गरेको छ। किनकि यो लागू गरिसकेपछि के हुन्छ भने एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने के छ भने यसमा तपाईँको कन्ट्याक्ट अनलाइनबाट हुनुपर्नेछ। जुन क्युआरमा अनलाइन हुन्छ त्यो कन्ट्याक्ट तपाईँको अनलाइन भयो भने मात्रै तपाईँले केस गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले अनलाइन प्लेटफर्मबाट नै केस गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो जुन राजदूतावास छ त्यो ठाउँमा गएर तपाईँले केस गर्न सक्नुहुन्छ। तपाईँको कम्पनीले रेगुलर सेलेरी दिएको अब के गर्छ भने मुद्दात भन्ने प्लेटफर्म छ साउदी अरबको, त्यसमा गएर तपाईँ कम्पनीले तपाईँलाई दिएको सेलेरीको बारेमा अपलोड गर्न पर्ने हुन्छ। र त्यो कम्पनीले यदि तपाईँलाई दिएको सेलेरीको जुन हिसाब छ, तपाईँको जुन सेलेरी दिएको छ त्यसको प्रमाण मुद्दा प्लेटफर्ममा अपलोड गरेन भने त्यो कम्पनीलाई छिटोभन्दा छिटो कारवाही हुनेछ र त्यो कम्पनीले अटेर गर्यो भने त्यो कम्पनी बन्द गरिदिनेछ भनेर एउटा महत्त्वपूर्ण जानकारी आएको थियो। अब तपाईँको साउदी अरबमा तपाईँले समयमा सेलेरी पाउन सक्नुहुनेछ, किनकि यो नियम लागू गरिसकेको साउदी सरकारले। अब यो नियमबाट कतिको फाइदा हुन्छ के हुन्छ भन्ने कुरा त अब आउने समयमा हामीले जानकारी पाउनेछौँ। साउदी सरकार र हाम्रो नेपाल सरकार बीच श्रम सम्झौता नभएको कारणले गर्दा साउदी अरबमा धेरै नेपालीहरू समस्यामा छ। किनभने विशेष गरेर त यहाँ कोही नेपालीहरू यदि समस्यामा पऱ्यो भने छिटै उद्धार हुन धेरै गाह्रो पर्छ। अर्को कुरा साथीहरू, हाम्रो सेलेरी, बेसिक सेलेरी एकदमै कम छ साउदी अरबमा। अर्को कुरा साथीहरू के छ भने यहाँ कुनै पनि एकजना नेपाली डेथ भयो बित्यो भने उहाँको डेथ बडी चाहिँ नेपाल लैजानलाई धेरै समस्या छ। यो समस्या के हुन्छ भने अबको साउदी सरकारसँग नेपाल सरकारले केही यस्तो चिजहरू सम्झौता गर्यो भने, श्रम सम्झौता भयो भने चाहिँ अब साउदी अरबमा जति पनि काम गर्ने नेपाली कामदारहरू छ उहाँहरूलाई पनि केही फाइदा हुन्छ कि भन्ने आशा गरौँ। किनकि भोलिको दिनमा यो समयले बताउने कुरा हो। पहिला यो श्रम सम्झौता भइसकेपछि के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हामीले जानकारी अवश्य नै पाउनेछौँ। र अब आउने दिनमा साउदी सरकारसँग नेपाल सरकार र साउदी सरकारबीच हाम्रो जुन श्रम सम्झौता छ, श्रम सम्झौता भयो भने सेलेरीको बारेमा त अब त्यो त थाहा छैन के कस्तो हुनेछ होइन, तर जति पनि साउदी अरबमा धेरै समस्यामा परेको नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि केही समस्या भयो भने छिटोभन्दा छिटो उद्धार र कुनै एउटा नेपाली डेथ या बित्यो भने उहाँको डेथ बढी हुन्छ, त्यो छिटोभन्दा छिटो नेपाल लैजाने जुन वातावरण हुन्छ त्यो गर्न सकिन्छ। किनकि साउदी सरकारसँग सम्झौता हुन धेरै जरुरी छ। श्रम सम्झौता भएन भने कुनै पनि देशसँग श्रम सम्झौता नभएको देशसँग धेरै किसिमको समस्याहरू पर्छ र साउदी अरबमा पनि धेरै नेपालीले त्यो समस्याहरू भोग्दै आएको छ धेरै लामो समयदेखि। यदि तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने तपाईँले पनि यसको यो कानुनको बारेमा जानकारी हुनु धेरै जरुरी छ। अब आउने दिनमा साउदी सरकार नेपाल सरकार बीच श्रम सम्झौता भयो भने धेरै राम्रो हुनेछ नेपाली दाजुभाइहरू।